चाहे त्यो लभ म्यारेज होस् या अरेन्ज म्यारेज होस्, कुण्डली मिलोस् या नमिलोस्, विचारको मिल्न धेरै ठुलो जरुरी छ। अनि गएर मात्र तपाईँको जीवन के हुन्छ, सक्सेस हुन्छ। कुनै पनि म्यारेज होस्, लभ म्यारेज या अरेन्ज म्यारेज, त्यसले फरक पर्दैन। कुण्डली मिलोस् या नमिलोस्, विचारको मिल्न धेरै ठुलो जरुरी छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो च्याप्टर हुनेछ, आज चाहिँ सामाजिक अध्ययन विषय लिएर आएको छैन। आज कुन विषय लिएर आएको छु भने आज म basic math, business math, OPT math र सी म्याथको common chapter system of linear equation, त्यो पनि टु भेरिएबलको होइन, थ्री भेरिएबलको, किनभने टु भेरिएबलको हामी क्लास 9 र 10 मा पढिसकेका छौँ अनि 11 र 12 मा हामी systems of linear equation in three भेरिएबल्सको हामी कुराकानी गर्छौँ। सिस्टम अफ च्याप्टरको नाम रहनेछ system of linear equation in three variable. Three variable, variable भनेको बुझ्नुहुन्छ नि, कन्स्टेन्ट र भेरिएबल तपाईहरु क्लास 6 मै पढिसक्नु भएको होला। Constant means 1 2 3 4, variable means A B C D। त थ्री भेरिएबल्सको हामीले यसमा के गर्नु छ, पढ्नु छ। तीनवटा भेरिएबलको, जुन हामी टु भेरिएबल्सको क्लास 10 मा पढिसकेका छौँ। र यो बिजनेस म्याथ र बेसिक म्याथको लागि अति नै महत्त्वपूर्ण हुन्छ। म्याथ कुनै पनि होस्, म्याथ म्याथ नै हुन्छ। जस्तैमा आमा कसैको हो, आमा तपाईँको हो, आमा मेरो हुनुहुन्छ, आमा कसै अरू कसैको आमा हुनुहुन्छ, आमा सब सदैव आदरणीय छ र कहिले पनि हामी आमालाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अपमान गर्नु हुँदैन। हुन त कहिले पनि कुनै पनि नारीको चाहिँ हामीलाई अपमान गर्नु हुँदैन, नारीको के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीले कसैसँग भनेको श्राप होइन, आशीर्वाद लिने प्रयास गर्नुपर्छ। अरूको चाहिँ बहिनीको लागि, अरूको बहिनीको लागि तपाईँ यदि कुत्ता बन्ने प्रयास गरिरहनु भएको छ भने आफ्नो बहिनीको लागि पनि कुत्ता नै तपाईँ हुनुहुन्छ। यदि आफ्नो बहिनीको लागि तपाईँ शेर हुनुहुन्छ भने अरूको बहिनीको लागि कुत्ता बन्ने प्रयास नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनुहोस् सुरु गरौँ हामी system of linear equation in three variables, जुन एनइबी र एसई मा धेरै पटक सोधिसकेको क्वेसन हो। क्वेसन्स यस प्रकार रहेका छन्। मानुस कि एउटा क्वेसन्स म भन्दैछु, x plus y plus z, suppose x plus y plus z is equal to 6 रहेको छ। सपोज यस प्रकारको क्वेसन हुनेछ। यो थ्री भेरिएबल्स हुन्छ र एउटा x minus y plus z, x minus y plus z is equal to 4। तीनवटा भेरिएबलमा तपाईँले x y z लाग्छ अनि एउटा x plus y, x plus y अनि यता x plus y minus z हालिदिनुहोस्, x plus y minus z is equal to कति भइहाल्यो, 2। अब यसलाई सोलुसन गर्दाखेरि यस प्रकारको क्वेसन्स आयो भने कसरी सोलुसन गर्नु होला। सो सबैभन्दा पहिला यसलाई इक्वेसनमा हेर्नु त, थ्री भेरिएबल, एक्स एउटा भेरिएबल, वाई अर्को भेरिएबल, जेड चाहिँ अर्को भेरिएबल। सो त्यसैले च्याप्टरको नाम छ system of linear equation in a three variable, चाहिँ इन अ थ्री भेरिएबल भनेको भन्न सक्छौँ हामी। अब हेर्नुहोस्, यसलाई सबैले पहिला इक्वेसनको फर्ममा हामी लेखिदिउँ। X plus y plus z is equal to 6, equation first. X minus y plus z is equal to 4, equation second. X plus y minus z is equal to 2, equation third भयो। हामी सबैले पहिला इक्वेसनको फर्ममा लेखे, इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 3। अब यसको कुनै एउटा खास रुल छैन कि यो इक्वेसनबाट यो नै सब्ट्र्याक्ट गर्नु छ, त्यस्तो कुनै पनि प्रकारको रुल चाहिँ नरहेको छ, त्यहाँ कुनै पनि रुल रहेको छैन। जस्तैमा यहाँ तपाईँ 1बाट 2 पनि सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ, 2बाट 3 पनि गर्न सक्नुहुन्छ, 1बाट 3 पनि गर्न सक्नुहुन्छ, त्यस्तो कुनै पनि प्रकारको रुल चाहिँ रहेको छैन। सो सबभन्दा पहिला तपाईँ कुनै एउटा इक्वेसनबाट एउटा इक्वेसन सब्ट्र्याक्ट गर्नु होला। किन सर? किनभने एउटा भेरिएबललाई के गर्नको लागि, हटाउनको लागि, रिमुभ गर्नको लागि। यहाँबाट कि त एक्स हटाउनुहोस् दुवैबाट, कि त दुवैबाट वाई हटाउनुहोस्, कि त दुवैबाट के गर्नुहोस्, जेड हटाउनको लागि। कुनै एउटा भेरिएबल हटाउनको लागि कुनै एउटा इक्वेसनबाट अर्को इक्वेसन के गर्नुहोस्, सब्ट्र्याक्ट गरिदिनुहोस्, घटाइदिनुहोस्। जस्तैमा मैले वाईलाई हटाउनको लागि 1बाट 2 सब्ट्र्याक्ट गर्छु, इक्वेसन 1बाट इक्वेसन 2 के गर्छु म, सब्ट्र्याक्ट गर्छु। किन? यसबाट वाईमा के गर्छु, रिमुभ गर्छु। फेरि मैले भने तपाईँलाई 2बाट तपाईँ 3 पनि सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ वा 1बाट तपाईँ 3 पनि गर्न सक्नुहुन्छ, त्यसको कुनै खास नियम पनि छैन। कुनै एउटा इक्वेसनबाट एउटा इक्वेसन के गर्नुहोला, सब्ट्र्याक्ट गर्नुहोला।
सो सोलुसन 1बाट म 2 घटाउन गइरहेको छु। सोलुसन लेखेर यहाँ, सरी, सोलुसन भइसकेछ। सब्ट्र्याक्टिङ 1बाट 2, subtracting equation 2 from equation 1। Equation 2 म सब्ट्र्याक्ट गर्न गइरहेको छु इक्वेसन 2बाट, समीकरण 2बाट समीकरण 1 घटाउन गइरहेको छु, सरी, समीकरण 1बाट समीकरण 2 के गर्न गइरहेको छु? घटाउन गइरहेको छु। त हेर्नुहोस् त, x plus y plus z is भनेको छ, यो इक्वेसन फर्स्ट रहेको छ, यो इक्वेसन फर्स्ट रह्यो, x plus y plus z लेखिदिए। अहिले यसको कन्स्टेन्ट नलेख्नुहोस् अनि सब्ट्र्याक्ट गर्नुहोस्। के गर्नु छ? X minus y plus z, अनि यसको पनि अब यसको कन्स्टेन्ट र यसको कन्स्टेन्ट त सब्ट्र्याक्सन गरिरहनु भएछ, त 6 माइनस 4 एकैचोटि यहाँ 6 माइनस के गरिदिनुहोस्? 4 गरिदिनुहोस्। अब यसलाई हेर्नुहोस् त, x plus y plus z bracket हट्छ भने माइनस एक्स, फेरि यहाँ माइनस माइनस प्लस वाई, यो माइनस के भइहाल्छ? जेड is equal to 6बाट 4 गयो भने कति? 2। और फेरि और। अब हेर्नुहोस्, x plus y plus z minus x plus y minus z is equal to के गर्नुभयो सर? केही गरेन, ब्राकेट थियो, ब्राकेट रिमुभ गरे। So minus x minus minus plus y plus minus minus z, 6 minus 4 is equal to 2। यो 6 4 कहाँबाट सर? कन्स्टेन्ट। अनि यहाँबाट अब हेर्नुहोस् त, minus x plus x minus z plus z cancel भयो, एउटा वाई एउटा वाई कतिवटा y? 2 y, 2 y is equal to कति? 2। So y is equal to कति आयो? 2 बाई 2। देयरफोर वाई को भ्यालु कति आइहाल्यो? 1। और अनि यहाँ और वाई को भ्यालु यहाँबाट मैले के गरेँ? निकालेँ। वाई को भ्यालु मैले के गरिसकेँ? निकालिसकेँ। अब यहाँबाट जब वाई को भ्यालु भयो भने यहाँ नाउ अब फेरि त्यस्तै कुनै एउटा अर्को इक्वेसनबाट अर्को इक्वेसन फेरि के गरिदिनुहोस्? सब्ट्र्याक्सन गरिदिनुहोस्। जस्तै मैले फेरि इक्वेसन 1बाट अब म इक्वेसन 3 घटाउँछु। सोल्युसन लेखेर अब इक्वेसन 1बाट म 3 घटाउँछु। Subtracting equation third from equation 1। Equation 3 ले म गइरहेछु घटाउन, कहाँबाट? 1बाट। इक्वेसन 3 लाई सब्ट्र्याक्सन गर्छु, कुनबाट? त 1बाट। त 1 इक्वेसन के छ? 1 भन्नाले x plus y plus z, फेरि कन्स्टेन्ट लेखिँदैन, अनि त्यसबाट सब्ट्र्याक्ट गर्नुहोस्, कुन? यो कुन छ? 1। अब गर्नुहोस्, sorry, x plus y plus z, अनि यसबाट कुन भनेको छ भने x plus y plus z अनि x plus y minus z भन्नाले कुन? थर्ड इक्वेसन। थर्ड भनेको कति रहेको छ त? X plus y minus z। अब यता यसको कन्स्टेन्ट कति? 2, अनि यसको कन्स्टेन्ट कति? 6। 6 अनि 2 मैले गरिसकेको छु। हेर्नुहोस् त, x plus y plus z minus फेरि ब्राकेटमा x plus y minus z is equal to यसको कन्स्टेन्ट कति छ? 6, यसको कन्स्टेन्ट कति छ? 2। यसले मैले के गरेँ? 1बाट 3 लाई सब्ट्र्याक्सन गरेँ। त 1 भनेको त यही भयो, 1 भनेको यो भयो x plus y plus z, अनि 3 भनेको के भयो? X plus y minus z। अब यस्तो गर्दाखेरि सोल्युसन गर्दाखेरि और x plus y plus z minus x, फेरि प्लस माइनस माइनस वाई, फेरि माइनस माइनस प्लस जेड, अनि is equal to 6बाट 2 गयो भने कति? 4 आयो। अब हेर्नुहोस् यसमा क्यान्सल कुन कुन हुन्छ? X plus y plus z minus x minus y plus z is equal to 4। धेरैजना सोचिरहला सर यहीँ क्यान्सल गरिदिनुहोस् न, नेभर, कहिले पनि होइन, किनभने भर्खर यहाँबाट तपाईँ ब्राकेट के गर्नुभयो? हटाउनुभयो, रिमुभ गर्नुभयो, जुन प्रक्रिया थियो त्यो गर्नुभयो, र फेरि यहीँ क्यान्सल गर्नुभयो भने त्यो रङ भइहाल्छ। यहाँ क्यान्सल गर्नुहोस्, minus x plus x minus y plus y और एउटा जेड एउटा जेड कतिवटा जेड? 2 जेड अनि 4, अनि एउटा जेडको भ्यालु कति आयो? 4 by 2। So z is equal to कति आइहाल्यो? 2। और देयरफोर जेडको भ्यालु पनि कति आइसक्यो? 2 आयो। जेडको भ्यालु पनि यहाँ 2 आइसक्यो, यहाँ वाई को भ्यालु पनि हाम्रो 1 आइसक्यो। जब जेड को र वाई को दुईटा भेरिएबलको आइसक्यो, तीनवटा भेरिएबलमा जब दुईवटा भेरिएबलको एन्सर आइसकेको छ भने एउटा भेरिएबलको ल्याउनु त यो सबैभन्दा इजी छ नि त। कुनै एउटा इक्वेसनमा जेड र वाई को भ्यालु के गरिदिनुहोस्? राखिदिनुहोस्, जुन पनि इक्वेसनमा, कुनै एउटा इक्वेसनमा। मान्नुहोस् कि यहीँ लेखिदिरहेको छु, अगेन Again putting the value of x, कसको आएछ, सरी z को र y को, putting the value of z and y in equation कुनमा हाल्नुहुन्छ? फर्स्टमा हालिदिनुहोस्। फर्स्टमा हाल्नु म z को भ्यालु जुन आएको छ त्यो र y को भ्यालु जुन आएको छ त्यो म दुवै लिएर गइरहेछु कहाँ? 1 मा हाल्न। त 1 इक्वेसन के रहेको छ? X plus y plus z is equal to कति? 6। भन्नाले x को x किनभने भ्यालु आएको छैन, y को भ्यालु कति आएको छ भनेको 1, z को भ्यालु कति हामी निकालेछौँ 2, अनि यहाँ 6। सो x अनि 2 प्लस 1 कति? 3 is equal to 6, x is equal to 6 minus 3, x को भ्यालु कति आइहाल्यो? 3। यहाँबाट पनि हामी के गर्यौँ? भ्यालु x को फाइन्ड आउट गर्यो। Z को भ्यालु र y को भ्यालु हामी पुट गर्यौँ। कहाँ कहाँ पुटिङ गर्नु छ भने इक्वेसन फर्स्टमा। किन सर इक्वेसन फर्स्ट नै नमुना हो? छैन, इक्वेसन 2 मा पनि पुट गर्न सकिन्छ, इक्वेसन 3 मा पनि पुट गर्न सकिन्छ, इक्वेसन 1 मा पनि। जुन इक्वेसन अलिकति सजिलो हुन्छ, माइनस प्लसको छैन, त्यसमा राख्दाखेरि अलिकति छिटो रिजल्ट आइहाल्छ, तर त्यस्तो कुनै खास नियम रहेको छैन। यस प्रकारको 3 भेरिएबलको आयो भने यो यस्तो क्वेसन आयो भने यो प्रकारले बनाउनु होला। कुनै एउटा इक्वेसनबाट अर्को इक्वेसन के गर्नु होला? सब्ट्र्याक्सन गर्नु होला। हेर्नुहोस् त, पक्कै पनि बुझ्नु भएको होला। बचपन यदि गरिबीमा बितेछ भने कुनै दुःखको कुरा छैन, तर तपाईँको बुवाको बुढापा यदि दुःखमा बित्यो, गरिबीमा बित्यो भने त धिक्कार छ तपाईँमाथि। जसकारण सबैभन्दा छिटोभन्दा छिटो प्रयास गर्नु सक्सेस हुनको लागि। सक्सेस छिटो गर्नुहोस्, किनभने सक्सेस यदि तपाईँ लिनुहुन्छ तर धेरै ढिलो लिनुहुन्छ त त्यसको परिणाम धेरै भयङ्कर हुन्छ। सोच्नुभएको होला तपाईँले सोच्नुभएको होला कि म सक्सेस भएर जीवनमा कामयाब बनेर कसैले चाँदीको लागि पायल किनु, तबसम्म त्यसले सुनाको माला पहनाएर पनि लिएर गइहालेको हुन्छ। जसकारण सक्सेस हुनु छ बट समय लगाएर होइन, छिटो हुनु छ, न त त्यसको नतिजा धेरै भयानक हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अब एउटा अर्को इक्वेसनमा बनाउँछु, यही प्रकारको एउटा अर्को इक्वेसन, त्यसपछि तीनवटा इक्वेसन सोल्भ गर्छु म यहाँ। System of linear equation. This is the very important for NEB SEE, and this is also important for basic math or business math and OPT math and C math of class 8, 9, 10, 11 and 12. So it's a very important. भाषा पढाइमा माध्यम, भाषा चाहिँ पढाइमा बाध्य हुनु परेन। भाषा कहिले पनि पढाइमा बाध्य हुनु परेन। इङ्ग्लिस कुनै ठुलो कुरा होइन बोल्नु। तपाईँ कुन भाषा बोलेर पढाइरहनु भएको छ त्यो माइने राख्दैन। तपाईँ कुन युनिभर्सिटीबाट पढाएर आइरहनु भएको त्यो पनि माइने राख्दैन। तपाईँ कस्तो पढाइरहनु भएछ, तपाईँ कुन तरिकाले पढाइरहनु भएको छ, तपाईँको पढाएको कुरा विद्यार्थी कहाँसम्म लेख्न सकिरहेको हुन्छ। म आफ्नो क्लासमा एक शब्द पनि इङ्ग्लिस बोल्दैन, तर अन्डरवर्ल्डको कुनै पनि कोनामा लिएर जानुहोस्, मेरो पढाएको स्टुडेन्ट्स आँख मुनेर क्वेसन सोल्भ गरेर आउँछ, आँख मुन्देर आँख बन्द गरेर क्वेसन सोल्भ गर्छ। भाषा पढाइमा बाध्य हुँदैन। जुन दिन पढाइ विद्यार्थीलाई त्यो भारी लाग्न थाल्यो, बोझ लाग्न थाल्यो, त्यो विद्यार्थी पढाइबाट के गर्छ? छोडिदिन्छ। र आजको शिक्षक विद्यार्थीलाई पढाइलाई इन्टरटेनमेन्ट होइन, बोझ दिइरहनु भएको छ, जसकारण रिजल्ट त्यस्तो आइरहेको छ। र रिजल्ट आएपछि तपाईँले पनि के छ, तपाईँको स्यालेरी पाइ नै रहेको छ, तपाईँले पैसा पाइ नै हाल्छ। त्यो माईको लाल जान्छ कहाँ? विदेश जान्छ, खाडी मुलुकमा जान्छ र 2 वर्ष 3 वर्षपछि उसको के आउँछ? यहाँ फेरि शव आउँछ, लास आउँछ। तपाईँलाई के फाइदा? तपाईँ कोट प्यान्ट लगाउनुहोस्, बेल्ट चढाउनुहोस्, आइफोन लिनुहोस्, पास गराउनुहोस्, दुई चारजनाले क्लिप गर्नुहोस् अनि काम आफ्नो गर्नुहोस्। त्यसले तपाईँले फरक पर्नेवाला छैन। शिक्षामा एकल अधिकार कहिले पनि चल्न दिँदैन र शिक्षकमा व्यापारिक मानसिकता जुन राख्नुभएछ, ध्वस्त गरिदिन्छु व्यापारिक मानसिकता यही च्यानल मार्फत तपाईँलाई। र बिजनेस म्याथ र बेसिक म्याथको लागि मैले नयाँ क्लास चाहिँ अफलाइनमा स्टार्ट गरेको छु, जहाँ तपाईँ इक्जामभरि, इक्जामसम्म अफलाइनमा आएर मसँग तपाईँ इक्जाम जबसम्म हुँदैन, नहुन्जेलसम्म इक्जाम तपाईँ मात्र मलाई 199, सरी 1099 दिनुहोस्, त्यसमा तपाईँले म पुरा फुल कोर्स नै बिजनेस म्याथ र बेसिक म्याथको पढाउँछु। अफलाइनमा मेरो आउनुहोस्। ल, अब एउटा अर्को क्वेसन सिस्टम अफ लिनियर इक्वेसनको म लिइरहेको छु। जस्तै मान्नुहोस् कि x plus y plus z छ, x plus y plus z छ, ठिक छ। इक्वेसन यहाँ केही मान्नुहोस्, 9 नै मान्नुहोस्, यो पनि 3 भेरिएबलको नै हो। त्यस्तै 2x plus y plus z हुनसक्छ, 2x plus y plus z, यो 3 भेरिएबलको छ, जस कारण यसमा x y z छ अनि एउटा के रह्यो? 10 रह्यो। यसलाई इक्वेसन फर्ममा हामी पछि लेख्छौँ। एउटा अर्को मान्नुहोस् x plus 2y plus z, x plus 2y plus z is equal to कति? 11। ठिक छ। अब यो पनि हाम्रो तीनवटा इक्वेसन रहेको छ, equation first, equation second, equation third भनेको यस्तो रहेको छ। त पहिला हामी इक्वेसन फर्ममा लेखौँ। Solution x plus y plus z is equal to 9. This is the equation first. 2x plus y plus z is equal to 10, equation second. X plus 2y plus z is equal to 11, equation third रहेको छ। 9, 10 अनि के रहेको छ? 11। अनि x plus y plus z, 2x plus y plus z and x plus 2y plus z लगाइदिनुस् त्यही मेथड। कुन मेथड? गिरी सरको मेथड। कुन मेथड? विवेक सरको मेथड, जुन मैले भनेको थिएँ। कुनै एउटाबाट एउटा के गरिदिनुस्? सब्ट्र्याक्सन गर्नु। जस्तैमा म इक्वेसन 2बाट 1 घटाउँछु, 2बाट के गर्छु? 1 घटाउँछु कुनैबाट। सब्ट्र्याक्टिङ इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टलाई घटाउँछु कहाँबाट? फ्रम इक्वेसन 2बाट। म इक्वेसन 1बाट होइन, सरी, सब्ट्र्याक्टिङ इक्वेसन 1, इक्वेसन 1लाई सब्ट्र्याक्ट गर्छु कहाँबाट? From equation 2। 2 equation के रहेको छ? 2x plus y plus z, constant अहिले नलेख्ने। इक्वेसन 2 सब्ट्र्याक्ट गर्नु छ कति? Equation first, x plus y plus z बन्द गर्नुहोस्। अनि यसको कन्स्टेन्ट कति छ? 10। यसको कन्स्टेन्ट कति छ? 9। अब यहाँबाट यो सब्ट्र्याक्सन गर्नुहुन्छ त के भइहाल्छ? केही हुँदैन। 9बाट 10 जान्छ त माइनसमा आउँछ, यता पनि माइनस उता पनि माइनस, माइनस माइनस हुन्छ भने के हुन्छ? इतिहास गवाह छ, माइनस माइनस मिलेपछि प्लस। अनि फेरि सोल्भ गर्नुहोस् यसलाई। और 2x y plus z bracket remove गर्नुहोस्, माइनस छ भने माइनस एक्स माइनस वाई अनि माइनस के भइहाल्छ? जेड, माइनस के भइहाल्छ? जेड। अनि 10बाट भने यो, अब यहाँ फेरि न क्यान्सल गर्नु होला, नकाट्नु होला। और 2x plus y plus z minus x minus y minus z is equal to 1, remove गर्नुहोस्, सरी क्यान्सल गर्नुहोस्, minus y plus y plus z minus z, remaining कति बाँच्यो? 2x minus x is equal to कति? 1। और 2x बाट x is equal to कति आयो? 1। देयरफोर x को भ्यालु कति आइहाल्यो? 1 आइसक्यो। x को भ्यालु हेर्नुहोस् त कसरी फाइन्ड आउट गरिदिएँ मैले। मैले भर्खर के भने कुनै एउटा इक्वेसनबाट अर्को इक्वेसनलाई के गरिदिनुहोस्? सब्ट्र्याक्ट गरिदिनुहोस्। यसमा मैले के गरेँ? इक्वेसन फर्स्टलाई सब्ट्र्याक्ट गरेँ केबाट? 2बाट, जसकारण मलाई x को भ्यालु फाइन्ड आउट भयो कति? 1 आयो। अब फेरि म के गर्छु? फेरि कुनै एउटाबाट, अब 3बाट 1 घटाइदिन्छु। अब 3बाट म के गरिदिन्छु? 1 घटाइदिन्छु। फेरि नाउ अब 3 इक्वेसनबाट म के गर्छु? 1लाई सब्ट्र्याक्ट गर्छु। कुनैबाट कुनै घटाउँदा फरक पर्दैन, कुनैबाट कुनै सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ। अब म subtracting equation 3, subtracting equation 3 from equation 1 बाट, फ्रम इक्वेसन 1। अब जुन तीन इक्वेसन छ, equation first, second, third, subtracting equation third from कहाँबाट? 1 बाट। सब्ट्र्याक्टिङ इक्वेसन 3 फ्रम 1, यहाँबाट अब हामी सब्ट्र्याक्ट कुनैबाट तपाईँले जुन मन लाग्छ, यस्तो मन लागेन भने तपाईँले जुन मन लाग्छ, मैले भर्खर भने 3बाट पनि 1 घटाउन सक्नुहुन्छ। सब्ट्र्याक्टिङ इक्वेसन 1, यहाँ 1 1 फ्रम कति? 3। Subtracting equation first from equation 3। तपाईँको आफ्नो विचार रहेको छ, ठिक छ। अब सब्ट्र्याक्ट गर्नुहुन्छ भने थर्डबाट, थर्ड कति रहेका छन्? थर्ड इक्वेसन भनेको x plus 2y plus z is equal to 11 रहेको छ। त हामीले कन्स्ट्यान्ट लेख्नु छैन, कन्स्ट्यान्ट यहाँ लेख्नु छैन, सब्ट्र्याक्ट गर्नु। सब्ट्र्याक्ट के गर्नु छ? अब यसमा 1 1 भन्नाले x plus y plus z, अब यसको कन्स्ट्यान्ट कति थियो? 11, अनि यसको कन्स्ट्यान्ट कति रहेको छ? 9। हेर्नुहोस् त, और x plus 2y plus z minus x minus y minus z is equal to 11 minus 9 भनेको 2 आयो। हेर्नुहोस् त, सब्ट्र्याक्टिङ इक्वेसन 1, इक्वेसन 1 लाई म 3 बाट सब्ट्र्याक्सन गर्छु। त equation 3 first of all मैले राइट गरेँ, माइनसको माइनस अनि इक्वेसन 1 गरे। हेर्नुहोस्, अनि ब्राकेटले के गरे? रिमुभ गरे। So minus x minus y अनि माइनस जेड अनि 11 माइनस 9 भनेको कति? 2। और x plus 2y plus z minus x minus y minus z is equal to 2। के गर्नुभयो सर? जस्ताको त्यस्तै पेस्ट गरिदिए, कपी पेस्ट। अनि यो के गरेँ मैले? माइनस एक्स अनि प्लस एक्स क्यान्सल, त्यसपछि minus plus z minus z cancel, remaining के बाँच्यो? 2y, उता के बाँच्यो? 2। वाई बराबर कति आयो? 2 बाई 2। देयरफोर वाई को भ्यालु कति आइहाल्यो? 1। यहाँबाट मैले 1 को वाई को भ्यालु पनि के गरिदिएँ? फाइन्ड आउट गरिदिएँ। त तीनवटा भेरिएबल छ, एक्स वाई जेड छ। एक्स को भ्यालु फाइन्ड आउट भयो, वाई को भ्यालु फाइन्ड आउट भयो भने थर्ड भेरिएसनको त हामी अलरेडी पत्ता लगाउन सक्छौँ नि। कुनै एउटा इक्वेसनमा हालिदिनुहोस्, जुन इक्वेसनमा मन छ त्यस इक्वेसनमा। नाउ हेर्नुहोस्, now again, अब हेर्नुहोस्, again putting the value of x and y, यहाँ लेख्नुहोस् putting the value of x and y in equation। कुनमा सर? नियम छैन, कुनै पनि शरत छैन, कुनै पनि नियम छैन कि तपाईँ 1 मा राख्नुहोस् कि 2 मा राख्नुहोस् कि 3 मा राख्नुहोस्, जहाँ मन छ त्यहाँ राख्नुहोस्। जुन इक्वेसन अलिकति इजी लाग्छ त्यसमा हाल्नुहोस्। मैले 1 मा हालिदिएँ। So x plus y plus z is equal to 9। What is the value of x? 1. Put here 1. What is the value of y? 1. Put here. And what is the value of z? Nothing. So z is equal to 9. 1 plus 1 2, अनि z भनेको 9, अनि z is equal to 9 minus 2 और z is equal to कति आयो भनेको 7। कति आइहाल्यो? 7। किनभने x को भ्यालु पनि 1 अनि y को भ्यालु पनि कति आएको छ? 1 नै आएको छ। x को भ्यालु पनि 1 नै आएको छ र y को भ्यालु पनि कति आएको छ? 1 नै आएको छ। एकचोटि चेक गर्नुहोस् त, यहाँ y को भ्यालु पनि 1 नै आउँछ। x को x plus 2y को 2y plus z को z minus x minus y अनि minus z is equal to 9 10 11 2 अनि x x cancel, 2y बाट ए सरी, यहाँ गल्ती नै छ, त्यही भनिरहेछु। यहाँ x x cancel, z z cancel अनि 2y minus y नै छ। यहाँबाट हेर्नुहोस् त, 2y 2y छ, त्यसपछि माइनस y नै छ, is equal to कति? 2। सो 2y बाट y गयो भने कति? एउटा y, y को भ्यालु कति आयो? 2। सरी, यहाँ अलिकति मेन्स 2y, मैले y ले के गरिदिएको थिएँ? एड गरिदिएको थिएँ। 2y minus y छ त 2y minus y बराबर भनेको कति? 2, अनि y बराबर कति? 2 आयो। अनि यो y को भ्यालु कति आइसक्यो? 2, अनि y को भ्यालु अब यहाँ 2 हालिदिनुहोस् मात्र। x को भ्यालु 1 तर y को भ्यालु कति आएको छ? 2, अनि प्लस z को z, त 2 प्लस 1 कति? 3 भइहाल्छ, 3 भयो। अनि 9 माइनस कति भइहाल्छ? 3, त z को भ्यालु कति भनेको 6। हेर्नुहोस् त, यस्तो गरेर यहाँ और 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 यस्तो गरेर z को भ्यालु 6 आयो, x को भ्यालु 1 अनि y को भ्यालु 2। हेन्स एन्सर लेख्दाखेरि hence x is equal to y is equal to z is equal to, x is equal to कति आएको छ? 1, y is equal to कति आएको छ? 2, अनि z is equal to कति आएको छ? 6। यस्तो गरेर हामी तीनवटा यो लिनियर इक्वेसनको भनेको भेरिएबलको भ्यालु हामी के गर्यो? फाइन्ड आउट गर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। अब एउटा लास्ट क्वेसन हामी सोल्भ गरौँ। System of linear equation business math र बेसिक म्याथको लागि अति नै महत्त्वपूर्ण रहेको छ, साथै क्लास 9, 10, 11, 12 को लागि पनि धेरै नै महत्त्वपूर्ण रहेको छ। अब एउटा अर्को क्वेसन हामी गरौँ। ल, एउटा अर्को क्वेसन हामी सोल्भ गरौँ। जस्तै मान्नुहोस् कि सपोज क्वेसन हुन सक्छ, क्वेसन आफ्नो मनले भन्दैछ 2x plus y plus z, 2x plus y plus z equal to, अब जे पनि हाल्दा हुन्छ तर सिस्टममा बसोस्। मान्नुहोस् कि मैले 9 हालिदिएँ, ठिक छ, यो यहाँ लेख्न दिनुहोस् किनभने यो अलिकति ठुलो छ, यो अलिकति ठुलो छ, अलिकति यसलाई ध्यान दिनु होला। 2x plus y plus z, 2x plus y plus z is equal to 9। मान्नुहोस् कि क्वेसन यस्तो रहेको छ। अर्को हुन सक्छ x plus 2y plus z, x plus 2y plus z is equal to 8। यहाँ is equal टुमा तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, तर सिस्टममा बसोस्। X plus y plus 2z, x plus 2y plus x plus 2y plus z नहाल्नुहोस्, x plus y plus 2z गर्नु, x plus y plus 2z अनि is equal टुमा 9 भइहाल्यो, 8 भइहाल्यो, त अब 10 हालिदिनुहोस्। ठिक छ। यस्तो किसिमको क्वेसन आयो भने त्यो अब यो चाहिँ त्यो मेथडले बन्दैन, अलिकति यहाँ डिफ्रेन्ट के छ, अलिकति मात्र डिफ्रेन्ट छ। हेर्नुहोस्, 2x plus y plus z is equal to 9, x plus 2y plus z is equal to 8 अनि x plus y plus 2z is equal to कति रहेको छ? 10 रहेको छ। यसमा के गर्नुपर्छ? यसमा पनि त्यही कुरा हो, यसमा पहिला इलिमिनेसन गर्नुहोस्। तर यहाँ जब हटाउनुहुन्छ नि त एउटा फिक्स भ्यालु आउँदैन। जस्तै म त्यति बेलाखेरि हटाउँदाखेरि, रिमुभ गर्दाखेरि हामीले एउटा एक्सको भ्यालु फिक्स आइहालेको थियो, वाइको भ्यालु फिक्स आएको थियो, तर यो यसमा जब हामी त्यस्तो गर्छौँ त त्यो एउटा फिक्स भ्यालु आउँदैन। तर फेरि यही नियम, कुनै एउटाबाट कुनै एउटाले के गरिदिनुहोस्? सब्ट्र्याक्सन गरिदिनुहोस्। जस्तै मान्नुहोस् कि इक्वेसन फर्स्ट भयो, इक्वेसन सेकेन्ड भयो, अनि इक्वेसन के भयो? थर्ड भयो। सेम कुरा त्यही हो। जस्तै मान्नुहोस् कि इक्वेसन वानबाट मैले टू घटाएँ, वानबाट, फ्रम वान, इक्वेसन वानबाट मैले two, subtracting equation 2 from equation 1, subtracting, 2 minute, subtracting equation second from equation 1, 1 बाट 1 हेर्नुहोस् त, 2x plus y plus z is equal to नलेख्नुहोस् अनि सब्ट्र्याक्सन गरिदिनुहोस्। कुन भनेको यो 1 भइसक्यो। अब x plus 2y plus z अनि बन्द गरेर कति गरिदिनुहोस्? 9 माइनस कति गरिदिनुहोस्? 8। हेर्नुहोस् त, फेरि त्यही नियम, कुनै एउटा इक्वेसनबाट कुनै एउटा इक्वेसनलाई सब्ट्र्याक्ट गर्नुहोस्, घटाउनुहोस्, हटाउनुहोस् कुनै एउटा। त मैले के लिएँ? Equation subtracting equation 2 from 1, म इक्वेसन 2लाई इक्वेसन 1बाट के गरेँ? सब्ट्र्याक्ट गरेँ, हटाएँ। त इक्वेसन 2 पहिला मैले लेख्छु, 2x, sorry 1 लेख्छु, 2x plus y plus z अनि माइनस कुन घटाउनु छ मलाई? Equation 2, so x plus 2y plus z अनि यसको कन्स्टेन्ट 9 अनि यसको कन्स्टेन्ट 8, यसको कन्स्टेन्ट 9 र यसको कन्स्टेन्ट कति छ? 8 छ। अब म के गर्छु? हटाउँछु। हेर्नुहोस् त, अब 2x plus y plus z minus x minus 2y minus z is equal to 9बाट यो कति भइहाल्यो? 1। अब सोल्भ गर्दाखेरि 2x minus x एउटा x plus y minus 2y minus y plus z minus z cancel is equal to कति आइहाल्यो? 1। हेर्नुहोस्, अब यहाँबाट मैले x को भ्यालु के निकालिदिएँ? 1 प्लस y। हेर्नुहोस्, x को भ्यालु मैले यहाँ निकालेँ, x minus y is equal to 1 छ भने x is equal to 1 plus y मैले भ्यालु यहाँबाट निकालेको छु। मलाई काम लाग्छ यो x को भ्यालु यहाँ छ। हेर्नुहोस्, x को भ्यालु एउटा फिक्स आएन, त्योभन्दा पहिला x को भ्यालु 1 आएको थियो एन्सर, x को भ्यालु 2 आएको थियो एन्सर, कन्स्टेन्टमा आएको थियो। बट here is x को value constant and variable connected छ, सो x को भ्यालु यहीँ रहन दिनुहोस्। अब फेरि अर्को कुनै एउटा इक्वेसनबाट अर्को इक्वेसन फेरि घटाइदिनु। जस्तै म फेरि घटाउँछु 3बाट 2, नाउ अब यहाँबाट फेरि now subtracting कुनै एउटा जुन मन लाग्छ त्यो तपाईँले कुनै एउटा, म 3बाट 1 घटाउन गएँ, subtracting equation 1 from equation third, 3बाट म 1 घटाउँछु त 3 के छ? X plus y plus 2z constant नलेख्नुहोस् 3 अनि माइनस 1 कति रहेको छ? 2x plus y plus z अनि यसको कति रहेको छ? 10 माइनस 9 रहेको छ। हेर्नुहोस् त, subtracting equation 1 from 3, 3 equation के रहेको छ? X plus y plus 2z अनि यसबाट फेरि माइनस कुन इक्वेसन त्यही 2x plus y plus z is equal to 10 minus 1। भाषा मिलाउनुहोस्, सबट्र्याक्टिङ इक्वेसन 1, इक्वेसन 1 लाई हटाउनु छ, घटाउनु छ, सबट्र्याक्ट गर्नु छ कुनबाट? From 3, from 3। So पहिला 3 लेख्नुहोस्, 3 लेखिसकेछु, माइनस त्यसबाट 2x plus y plus z गरेछु र कन्स्ट्यान्ट यसको यसको। अब हेर्नुहोस्, और x plus y plus 2z minus 2x minus y अनि माइनस के भइहाल्छ? जेड, अनि यता कति? 1 भयो। अब यहाँ सोल्भ गर्नुहोस्, एउटा एक्स माइनस टू एक्स कति भइहाल्छ? Minus x minus y plus y cancel, अनि यहाँ के बाँच्यो? टू जेड माइनस जेड भन्नाले के भयो? टू जेड माइनस जेड भन्नाले कति भइहाल्यो यो? जेड, अनि जेड इक्वल टु कति भइहाल्यो? 1। ठिक छ, हेर्नुहोस् एक्स माइनस टू एक्स भन्नाले minus x, y y cancel, two जेडबाट एउटा जेड गयो भने एउटा जेड, अनि वानको वान। यहाँबाट म रिजल्ट के निकाल्छु? एक्सको त भ्यालु अलरेडी यहाँ आइसकेछ, अनि यहाँ z is equal to 1 plus के भइहाल्छ? एक्स भइहाल्छ। हेर्नुहोस् जेडको भ्यालु पनि मैले यहाँ निकालेँ, तर जेडको भ्यालु पनि निकाल्दाखेरि के छ? फिक्स भ्यालु आएको छ? छैन। त यहाँबाट मैले एक्सको निकालेँ, यहाँबाट मैले जेडको निकालेँ। अब यो दुईटा भ्यालु जुन छ त्यो इक्वेसन फर्स्टमा चाहे सेकेन्डमा चाहे थर्डमा कुनै एउटामा राखिदिन्छु। नाउ यो अलिक ठुलो छ, नाउ हेर्नुहोस्, नाउ यहाँबाट हेर्नुहोस्, now putting the value of z and putting the value of z and x in equation first मा हालिदिनुहोस्। म z को भ्यालु र x को भ्यालु इक्वेसन फर्स्टमा गइरहेछु हाल्न। सो इक्वेसन फर्स्ट के छ? 2x plus y plus z, ठिक छ, is equal to 9 छ यो एक। अनि हेर्नुहोस् त is equal to कति रहेको छ? 9, 2 को 2, x को भ्यालु कति निकाल्नु भएछ? 1 प्लस y, फेरि y यो y हो, अनि z को भ्यालु कति निकाल्नु भएछ? 1 प्लस x, ठिक छ। हेर्नुहोस् यहाँ 1 प्लस कति निकाल्नु भएछ? z को भ्यालु 1 प्लस x। यहाँले यस्तो नगर्नुहोस्, यहाँ z को केही नगर्नुहोस्, z ले यस्तै छोडिदिनुहोस्। यहाँ जब तपाईँ पुटिङ गर्नुहुन्छ त्यो भ्यालु भने फेरि फिक्स आउँदैन। x र y को मान निकाल्दाखेरि इक्वेसन 1 मा राखिदिनुहोस्, x को मान र z को मान 1 मा हालिदिनुहोस्। त 1 मा हाल्नुहुन्छ भने 2 2, अनि x को भ्यालु कति आयो? 1 प्लस y, फेरि प्लस y, अनि z को कति आएको छ? z को भ्यालु आएछ 1 प्लस कति? x आएको छ। x कति आएको छ? x आएको छ। अनि यस्तो आउँदाखेरि अब सोल्भ गर्दाखेरि कति भइहाल्छ? 2 plus 2y plus y plus z को भ्यालु कति रहेको छ? 1 plus x, 1 plus x is equal to कति छ? 9 छ। सो x को भ्यालु कति छ? फेरि x को भ्यालु 1 प्लस y हालिदिनुहोस् यहाँ, 2 को 2, 2y र एउटा y 3y, अनि 1 को 1, अनि x नलेख्नुहोस्, x को सट्टामा के हालिदिनुहोस्? 1 plus y is equal to 9। हेर्नुहोस् त सबै y y मा भइसक्यो, तीनवटा y र एउटा y, कतिवटा y? चारवटा y, 2 plus 1 3, 3 plus 1 कति हुन्छ? 4 is equal to 9, अनि 4y is equal to 9 minus 4, 4y is equal to 5, 4y is equal to 5, अनि कति? 5 बाई 4। हेर्नुहोस् त y को भ्यालु आइसक्यो, यो अलिकति ठुलो छ, y को भ्यालु पनि आइसक्यो। हेर्नुहोस् 2x plus y plus z is equal to 9। जब तपाईँले x को भ्यालु फाइन्ड आउट गरिदिनु भयो, z को भ्यालु फाइन्ड आउट गरिदिनु भयो भने यो दुइटै भ्यालु लिएर गएर तपाईँ कुनै एउटा इक्वेसनमा, इक्वेसन फर्स्टमा, इक्वेसन सेकेन्डमा, इक्वेसन थर्डमा पुट गरिदिनुहोस्। त मैले इक्वेसन फर्स्टले के गरेँ? टेक गरेँ। Putting the value of x in equation first, equation फर्स्टमा म x र z दुइटैको भ्यालु हाल्छु। So 2x plus y plus z, 2 को 2, x को भ्यालु 1 प्लस y, यहाँबाट प्लसको प्लस होइन, अनि z को भ्यालु कति छ त? z को भ्यालु मैले निकालेको छु 1 plus x 1 plus is equal to 9, अनि 2 1 जा 2, 2y फेरि प्लस y को y, 1 को 1, x को x is equal to 9, अनि 2 को 2 प्लस 2y र एउटा y 3y plus 1 को 1, z को यसरी x को भ्यालु मैले के गरिदिएँ यहाँ, फेरि x को भ्यालु छ नि त 1 प्लस y, अनि यो 1 प्लस y मैले लेखिदिएँ किनभने सबै एउटै भेरिएबलमा भइहाल्यो। अनि 3वटा y, एउटा y, 4वटा y, 2 plus 1 plus 3 4, 9बाट 4 गयो भने 5, यस्तो y को भ्यालु पनि के भइहाल्यो? फाइन्ड आउट भइसक्यो। अब y को भ्यालु फाइन्ड आउट भइसक्यो भने यो y को भ्यालु ल्याएर कहाँ हालिदिनुहोस्? यहाँ हालिदिनुहोस्। यहाँ y, जब y को भ्यालु हाल्नुहुन्छ तपाईँ यहाँ भने x को भ्यालु दिइदिन्छ।
अगेन अब यो यसमा x जुन छ, x is equal to 1 plus y जुन निकाल्नु भएछ भने यहाँ भ्यालु ल्याएर हालिदिनुहोस्। X is equal to 1 plus 5 by कति भइहाल्छ? 4 भइहाल्छ। यहाँबाट तपाईँले के को भ्यालु निकालिदिनुहुन्छ? X को भ्यालु निकालिदिनुहुन्छ। कति निकालिदिनुहुन्छ? X को भ्यालु। अनि x को भ्यालु निकाल्दाखेरि x को भ्यालु एलसिएम भइहाल्छ 4, 4 1 जा 4, अनि यो कति भइहाल्छ? क्यान्सल भने 5। So x is equal to 5 plus 4 9 by कति आइहाल्यो? 4। यहाँबाट तपाईँको x को भ्यालु पनि के भइहाल्यो? फाइन्ड आउट भइहाल्यो। X को भ्यालु पनि के भइहाल्यो? फाइन्ड आउट भइसक्यो। अब x को भ्यालु भइसक्यो, y को भ्यालु भइसक्यो भने अब तपाईँ z को भ्यालु निकाल्नु छ भने z त यहाँ छ। फेरि अब z निकाल्दाखेरि z is equal to कति छ? 1 प्लस x छ। त 1 को 1 अनि x को भ्यालु कति छ? 9 बाई 4। सो 4 को 4 अनि यो भइहाल्छ एलसी 4 1 जा 4 अनि 9 को 9 कति भइहाल्छ? 13 बाई 4। हेर्नुहोस् त कति इजी छ, 13 बाई 4। यहाँबाट पनि भ्यालु के आयो? आयो। Z को भ्यालु कति आयो? 13 बाई 4। अनि फेरि z को भ्यालु आयो 13 बाई 4, x को भ्यालु 9 बाई 4 अनि y को भ्यालु 5 बाई 4। एकदम इजी छ, केही गर्नु छैन। एकचोटि फेरि म तपाईँले बुझाइदिन्छु। 2x plus y plus z is equal to 9 छ, x plus 2y plus z is equal to 8 छ, x plus y plus 2z is equal to 10 छ। ठिक छ, ध्यान दिनुहोस्। तिनटै इक्वेसन छ, कुनै दुईटा इक्वेसन लिनुहोस्, त्यसबाट एउटा सब्ट्र्याक्सन गर्नुहोस्, कुनै एउटा 1बाट 2, 2बाट 3, 3बाट 1, 3बाट 2, 2बाट 3, कुनै एउटा, त्यसमा कुनै रोकटोक छैन। मैले के लिए? दुईबाट म एक सब्ट्र्याक्सन गरेँ, from subtracting equation 2 from 1, 1 equation लेखेँ, माइनस 2 लेखेँ, 9 माइनस 8 दुवैको कन्स्टेन्ट गर्दाखेरि मेरो भ्यालु आयो x equal to 1 plus y। Fix value आएन, कन्स्टेन्ट र भेरिएबललाई छोडिदियो। फेरि सेम गरेँ, दुईटा इक्वेसन कुनै लिए, जस्तै मैले यहाँ लिएँ 1 र 3, subtracting equation 1 from 3। अब 1 इक्वेसनलाई 3 इक्वेसनबाट मैले के गरेँ? सब्ट्र्याक्ट गरेँ। फेरि यस्तो गर्दाखेरि z is equal to आयो 1 प्लस x। सो x को भ्यालु पनि आइसक्यो, z को भ्यालु आइसक्यो, तर फिक्स भ्यालु आएको छैन। यो दुइटै भ्यालुलाई म कुनै एउटा इक्वेसनमा गएर गरिदिन्छु, पुट गरिदिन्छु, राखिदिन्छु। त मैले 1लाई के गरेँ? टेक गरेँ, पुटिङ the clear छ लेखेको, putting the value of z and x, चाहे z and x, z x लेख्नु चाहे x z in equation 1। So 2x plus y plus z is equal to 9 छ। सो 2 को 2, x को भ्यालु प्लस y सबै छ, अनि x जुन यहाँ छ सबै भेरिएबल y छ, x मिलिरहेको थिएन। x को भ्यालु पनि यहाँबाट हेर्नुहोस् त, यो x को भ्यालु 1 प्लस y मैले यहाँ के गरिदिएँ? पुट गरिदिएँ, अनि सबै y y भइसक्यो। सो y को भ्यालु आइसक्यो, एन्सर 5 बाई 4। Y को त आइसक्यो, फिक्स छ। त जब y को भ्यालु आइसक्यो त यो y को भ्यालु यहाँ म ल्याएर हालिदिन्छु, 1 प्लस y भन्नाले 1 प्लस 5 बाई 4, x को भ्यालु दिइदिन्छ, त यहाँबाट पनि x को भ्यालु आइहाल्छ। सो यही मैले गरेको छु, x is equal to 1 plus y छ, त 1 को 1, y को भ्यालु 5 बाई 4 त मैले निकालेको छु, यहाँ मैले x को भ्यालु पनि के गरिदिएँ? फाइन्ड आउट गरिदिएँ। त जब x को भइसक्यो र x को यहाँ आइसक्यो फिक्स भ्यालु, x को जब फिक्स भ्यालु आइसके त x को फिक्स भ्यालु जब यहाँ राख्छु त z के निस्किहाल्छ? Z को निक्लिन्छ। Z is equal to के छ? 1 प्लस x छ, त 1 को 1 अनि x को भ्यालु कति छ? 9 बाई 4। त यस्तो गरेर x y z को भ्यालु तपाईँ पनि के गर्न सक्नुहुन्छ? निकाल्न सक्नुहुन्छ। यो चाहिँ बिजनेस म्याथ, बेसिक म्याथ र तपाईँको 9 10 को सी म्याथ र ओपिटी म्याथमा अति नै महत्त्वपूर्ण रहेको छ, धेरैभन्दा धेरै नै के रहेको छ? महत्त्वपूर्ण रहेको छ। जसकारण यो च्यानलमा तपाईँ क्लास 8, 9, 10, 11, 12 को business math, basic math, C math, OPT म्याथको सबै भिडियोहरू स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ। साथै तपाईँ क्लास 8, 9, 10 को 11, 12 को सोसल स्टडी हेर्न सक्नुहुन्छ सोलुसनहरू। साथै तपाईँ लोक सेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मीको यहाँ आइक्यू र जीके क्रमबद्ध रूपले अपलोड गरिएको छ। साथै मेरो अफलाइन कोचिङ पनि छ। अफलाइन कोचिङ नसोचेको जस्तो छ, त्यहाँ 199 भन्नाले 200मा तपाईँको के हुन्छ? एक महिना कोर्स हुन्छ। त्यो पनि एउटा सब्जेक्ट होइन, दुईटा सब्जेक्ट होइन, तिनवटा subject, C math, OPT math र एसएसटी, तिनवटा सब्जेक्ट मात्र 200मा र 1 घन्टा डेली क्लास हुन्छ। त्यस्तै तपाईँलाई 1999 रुपियाँमा पुरा फुल कोर्स, फुल भन्नाले इक्जामसम्म तपाईँ त्यहाँ बेसिक म्याथ पढ्न सक्नुहुन्छ, बिजनेस म्याथ पढ्न सक्नुहुन्छ। तपाईँलाई यो कोचिङको लोकेसन भन्नाले कहाँ छ भने यो नेसनल मेडिकलको आसपासमा छ, त्रिशूल चौकभन्दा अलिकति पूर्वपट्टि र नेसनल मेडिकलभन्दा अलिकति पश्चिमपट्टि भनेको दुवैको बिचमा रहेको छ। मेरो व्हाट्सएप नम्बर गएर लिनुहोला, यहाँबाट मेरो व्हाट्सएप नम्बर रहेको छ 98, यहाँ मलाई सम्पर्क गर्नुहोस् र यहाँ आएर तपाईँ बिजनेस म्याथ, बेसिक म्याथ सबै कुरा पढ्नुहोस्। यो म जानबुझेर दिँदिनँ, कतिजनाले भन्छ कि सर प्रचार गरिरहनु भएको छ, मैले आजसम्म आफ्नो प्रचार गरेकै छैन, कोचिङको प्रचार कसरी गर्छु? अच्छा इंसान आया अच्छा किताब जल्दी समझमा मान्छेलाई आउँदैन, बहुत दूर तक जानुपर्छ पासमा को थियो भने पत्ता लगाउनको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा हेरे बापत कमेन्ट गरिदिनु होला। नमस्ते।